देशको आफ्नो आफ्नो हिस्टोरी हुन्छ, इतिहास हुन्छ र यो ठाउँ युरोपको मात्रै नभएर सम्पूर्ण विश्वको ध्यान आकर्षण गर्ने एउटा हिस्टोरिकल प्लेस रहेछ। अनि यो चाहिँ पोर्चुगलको यो फुन्सालको पहाडमा, पोर्चुगलको यो मदिरा आइल्यान्डको चाहिँ माथि पहाडमा रहेको एउटा यो यस्तो किसिमको ठाउँ रहेछ जो दोस्रो विश्वयुद्धमा संसार ध्वस्त हुँदै थियो। त्यति बेला पोर्चुगीहरूले र सम्पूर्ण युरोप यहाँका नजिकका चाहिँ युरोपियन कन्ट्रीहरूले, यो त एउटा आइल्यान्ड भयो, यो कन्ट्रीका नागरिकहरूले विश्वमा शान्ति र अमन चयनको लागि हरेक नागरिकले एकवटा ढुङ्गा बोकेर आएर अनि यो चाहिँ एउटा प्रे गर्ने थलो बनाएछन्। आफैले एकवटा ढुङ्गा आफ्नो लगानी गरेर यो ठाउँ बनाएर, यो टाकुरोमा यो ठाउँ बनाएर अनि यहाँ चाहिँ जिससको चाहिँ यो स्ट्याचु राखेर अनि यहाँ चाहिँ यो ठुलो ग्राउन्ड छ, यो कम्पाउन्ड, अनि यहाँ चाहिँ धेरै व्यक्तिहरू बसेर अनि यहाँ चाहिँ प्रार्थना गर्ने ठाउँ, विश्वमा शान्ति होस्, वर्ल्ड वार समाप्त होस् र विश्वमा अमन चयन होस्, नरसंहार र रक्तपात समाप्त होस् भनेर प्रार्थना गरेको, जिसससँग, येशू क्रिस्टसँग प्रार्थना गरेको यो यस्तो किसिमको ठाउँ रहेछ। त्यसैले गर्दा यो ठाउँ मलाई असाध्यै मन पर्यो र हामी सबैले संसार ध्वस्त भएको, नष्ट भएको होइन, संसारमा शान्ति, समृद्धि, पिस भएको, अमन चयन भएको, वसुधैव कुटुम्बकमको भावना बोक्ने हामी पूर्वीयहरूमा यो भावना हाम्रो सिद्धान्त अनुसार, दर्शन अनुसार, संस्कार अनुसार हो। तर पनि हामी आज छैनौँ। तर यो विश्व, यो संसार अथवा यो क्रिस्चियन पश्चिमा मुलुकहरू पनि यसरी विश्वको अमन चयनको लागि, वर्ल्ड वार समाप्त गर्नको लागि र संसारबाट रक्तपातको अन्त्य गर्नको लागि, हिटलरको तानाशाहलाई समाप्त गर्नको लागि र विश्व रक्तपातको एउटा भुमरीबाट बाहिर निस्किनको लागि प्रभु येशूसँग प्रार्थना गरेका रहेछन् यो ठाउँमा। त्यसैले गर्दा यो ठाउँ मलाई असाध्यै इम्पोर्टेन्ट र महत्त्वपूर्ण लाग्यो। यो यस्तो नेचुरल ठाउँ रहेछ। यो पारिपट्टिको जङ्गल पुरै जति जङ्गल छ हाम्रो नेपालको जस्तै सल्लाहहरू, यहाँ चाहिँ सल्लो, धुपी र पहाडी चाहिँ बुट्टाहरू, रुखहरू, वृक्षहरू छन्, डिफ्रेन्ट किसिमका छन्। तर जङ्गल सबै फुलै फुल जति पनि छ जङ्गलमा, माथि रुखहरू, तल फुलै फुल। अब यो पारीको डाँडामा यो गोल्डेन माउन्टेन हेर्नुहोस्, पुरै पहेँलो। यो माउन्टेनलाई चाहिँ हेरियो भनेदेखि पुरै सुनको पहाड जस्तो देखिन्छ। सधैँभरि सदाबहार यो पहेँलो फुलहरूले ढाकिराख्ने यो पहाड छ। यतापट्टिको यो सधैँ हरियाली रहने यस्तो किसिमको यो एभरग्रिन चाहिँ ठाउँ रहेछ। अनि यो पारिपट्टिको जुन एउटा स्टेडियम देखिराखिएको छ, यो स्टेडियम चाहिँ रोनाल्डोको चाइल्डहुडमा आएर उसले फुटबल प्र्याक्टिस गर्ने क्लबको ग्राउन्ड रहेछ त्यो। त्यहीँबाट रोनाल्डोले चाहिँ फुटबलको आफ्नो प्र्याक्टिस अथवा करियरलाई सुरु गरेको ठाउँ रहेछ, जुन यहाँ पारी देखिराखेको छ। अनि यो चाहिँ यसरी यो देखिराखेको छ, त्यो रोनाल्डोको आफ्नो चाइल्डहुडको क्लबको जुन फुटबलको करियरमा उसले प्रवेश गरेको ठाउँ रहेछ। र अब यतापट्टिको यो जङ्गल छ, घना विभिन्न प्रकारका फुलहरू फुलिराखेको छ, उनीहरू झुलिराखेको छ, यस्तो घना जङ्गल छ। अनि त्यसपछि आएर अब यो यतापट्टिको जङ्गलमा जुन छ, यहाँ यो सबै फुलहरू, हरेक रुखमा फुलहरू छन्, सुन्दर डिफ्रेन्ट। तल चाहिँ तपाईँको यो फुन्साल भन्दो रहेछ यहाँको यो मदिरा आइल्यान्डको ठुलो बस्ती र सहर यो देख्नु भएको छ। हाम्रो कुनै सुन्दर सहर स्वर्गबाट लिएर आएर बसालेको जस्तो यहाँ देखिन्छ। र यो यहाँ यतापट्टि हजारौँ टुरिस्टहरू यहाँ आउने, यतापट्टि यो जङ्गल, घना जङ्गल, यतातिरको यो बस्ती, यो चारैतिर समुद्रबाट घेरिएको, एटलान्टिक ओसनले चाहिँ घेरेको यो संसार जुन यतापट्टि देख्नुहुन्छ तपाईँले, यो संसार आकाशसम्म छोएको जुन देखिन्छ यो एटलान्टिक ओसन निलो जुन देखिएको छ, यो यहाँदेखि लिएर गएर यो जति पनि ल्यान्डको यतापट्टिको भाग हेर्नुहुन्छ यो एटलान्टिक ओसन हो। अनि यसमा चाहिँ यो यस्तो किसिमको बडा सुन्दर ऊ छ।
र यो मलाई असाध्यै रोमान्टिक लाग्यो यहाँ यो संयोगले।
नमस्ते।
मेरी धर्मपत्नी लक्ष्मीजी पनि सँगै हुनुहुन्छ र आफ्नै मस्तीमा आफ्नै उसमा चाहिँ यहाँ टिकटक बनाउँदै हुनुहुन्छ र साथमा मेरो जसले गर्दा आज यो ठाउँमा टेक्ने मौका पाएँ मैले, त्यो मान्छे हो हाम्रो चाहिँ सावित्रा बहिनी, अनि आइराखेकै छन्।
नमस्कार दाजु, नमस्कार।
ल, हाम्रो बहिनीकै कारणले आज यो कल्पना नगरेको ठाउँमा यहाँ आइपुगिएको छ। बहिनीको यो स्नेह र हामीलाई यो जुन अवसर प्रदान गर्नुभएको छ, मनदेखि मैले मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो बहिनीलाई सधैँ सफल, सक्सेस, उन्नति, प्रगति, आयु, यश, कृति, सम्पन्नता प्राप्त भइराखोस् मनबाट मैले आशीर्वाद पनि मेरो बहिनीलाई दिन्छु। यो श्रेय, सम्पूर्ण श्रेय मेरो बहिनीलाई दिन चाहन्छु।
Thank you दाजु। Thank you दाजु, हजुरलाई पनि एकदम मदेरामा स्वागत छ।
ल, thank you.
ल।